नमस्कार दर्शक श्रोताहरू, म अहिले रोल्पा जिल्लाको यो सदरमुकाम लिबाङमा लुम्बिनी प्रदेश प्रमुखको घरमै आइपुगेको छु। समसामयिक अहिलेको रोल्पाको विविध पक्षमा हामी छलफल गर्न चाहिरहेका छौँ। राज्यको अथवा राष्ट्रको एउटा अहिले पोलिटिकल्ली विभिन्न गतिविधि भए तापनि हामी त्यो विषयभन्दा रोल्पा जिल्लाकै विषयमा चाहिँ बढी हामी छलफल गर्नेछौँ। र रोल्पा जिल्लालाई हेऱ्यो भने यो नयाँ जिल्ला पनि हो र हिजोदेखि रोल्पा जिल्लाको जन्म भएदेखि नै उहाँलाई चाहिँ यो रोल्पा जिल्लाको विकासक्रम र यहाँको पोलिटिकल्ली र यहाँको समाज विज्ञानको हिसाबमा चाहिँ अनुभवी एकजना व्यक्तित्व जो अहिले चाहिँ लुम्बिनी प्रदेश प्रमुख पनि बन्नुभएको छ र रोल्पाली जनताको एउटा आशाको केन्द्र पनि हो र रोल्पा जिल्लाले उहाँबाट धेरै आशाहरू गरेको हुनसक्छ, तर बेला परिस्थिति आफ्नो हातमा छ छैन यिनी धेरै कुराले पनि फरक पार्दछ। फेरि पनि एउटा व्यक्तित्व अथवा एउटा नेतृत्वले आफ्नो जिल्लाको लागि आफ्नो समुदायको लागि गर्नुपर्ने कामहरू उहाँको तर्फबाट हुन्छ नै, यो कुरा रोल्पाली जनताले बुझेका छन् र आशा पनि गरेका छन्। रोल्पा जिल्लामा जे जस्तो गतिविधिहरू हुन्छ यी नेतृत्वहरूकै एउटा विचार चिन्तनबाट चाहिँ हुने हो। विभिन्न घटनाक्रमहरूमा रोल्पा जिल्ला पनि एउटा चर्चाको विषय हुने नै हो र लामो समय रोल्पा जिल्लाको नेतृत्व पनि गर्नुभयो र एउटा पार्टी विशेषमा पनि उहाँले आफ्नो योगदान गर्नुभयो र आफू नेतृत्वमा हुँदाखेरि सबै पार्टी सबै विचारहरूलाई मिलाएर लानुभयो भन्ने चाहिँ त्यो संश्लेषण छ, त्यो इतिहास साँची छ र एउटा विकास निर्माणकै कुरामा जनयुद्ध रोल्पाबाट सुरु भयो भन्ने कुरा पनि छ। फेरि पनि जनयुद्धकै विषयलाई ल्यायो भने एउटा प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेसले एउटा सदस्यता नदेखाएको भए, प्रतिपक्षकै हिसाबमा चाहिँ लडेको भए धेरै चाहिँ रोल्पा जिल्लाको विकास पनि हुन सक्दैन थियो। फेरि पनि माओवादीहरूलाई पनि एउटा धारमा ल्याउने, एउटा चाहिँ राजनीतिक बाटोमा हिँडाउनुको लागि पनि उहाँको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने विश्लेषकहरूको भनाइ पनि छ। अब रोल्पा जिल्ला यहाँसम्म आइपुग्दाखेरि रोल्पा जिल्लामा हुनुपर्ने के के थियो, अझै हुन के के बाँकी छ, यो विषयमा चाहिँ थोरै कुरा राखिदिनलाई म प्रदेश प्रमुखज्यूलाई आफ्नो पद एउटा हिसाबमा हुन्छ, फेरि पनि रोल्पा जिल्लाकै नागरिकको हिसाबमा रोल्पा जिल्लाका नागरिकहरूलाई सम्बोधन गर्ने तरिकाले बोलिदिन म अनुरोध गर्दछु।
धन्यवाद मित्र। अब यहाँले आफ्नो ब्याकग्राउन्डमा सबै कुरा राखिसक्नुभयो। रोल्पा जिल्ला 2017 साल पुस 1 गते नेपालमा 15 सालको 2007 सालको आन्दोलनपछिको पहिलो निर्वाचन 15 सालमा 109 सिटमा 74 सिट लिएर 2/3 बहुमत लिएको कङ्ग्रेसले सरकार चलाउँदै गर्दा 17 साल पुस 1 को घटना घट्यो। अब भन्न त यहाँ मान्छेहरूले राजाले सैनिक कु भयो भन्छन्, तर त्यसो म चाहिँ त्यो स्वीकार्दैन। त्यो एउटा पाटो हो, देखिने सर्फेसमा देखिने पाटो हो। र विशेष गरी पुस 1 गते 17 साल आउनुको पछाडि चाहिँ कङ्ग्रेसकै विशेष गरी तत्कालीन सम्माननीय प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाका दाजु र पूर्व प्रधानमन्त्री पूर्व पार्टी सभापति मातृका प्रसाद कोइराला लगायतका नेपाली काङ्ग्रेसभित्रका ठुला ठुला मान्छेहरू दरबारसँग मिलोमतो गरेर र त्यतिखेरको त्यो जुन 1-1.5 वर्षको जुन शासन थियो त्यस बेलाको जगबाटै अहिले देशले उन्नति प्रगति गरेको छ। र त्यस बेला त्यो घटनापछि जन्मेको रोल्पा र रुकुम हो। र त्यस बेलाको रोल्पा रुकुमको भूगोल पछि 32 सालमा आएर एउटा राम्रो अलिक गोलाकारमा अथवा चाहिँ पाएक पर्ने हिसाब गर्दाखेरि हिजोको रोल्पा अहिले हामीसँग छैन। रोल्पा अहिले पनि सल्यान जिल्लामा छ, तर पनि त्यो रोल्पा थुम रोल्पा मौजा अन्तर्गतको जस्तै ओत जिनाबाङ साइडहरू पाखाबानी साइडहरू फेरि रोल्पै हो। त्यसकारण रोल्पा छँदै छैन यता भन्ने होइन, तर रोल्पा भनेको खास गरी दमाचौर, कोटमौला, थारमारे, यता बागचौर, यता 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 साइडलाई चाहिँ हामीले रोल्पा भनेर चिन्थ्यौँ। तर रोल्पाको केही भूभाग चाहिँ मैले अघि नै भनेको ठाउँ पनि हो। त्यसैले रोल्पा हामीसँग रोल्पा नभए पनि, रोल्पाको मेन ठाउँ नभए पनि हामी रोल्पा र रोल्पाली भनेर चिनिन्छौँ। र विशेष गरी 22 सालबाट रोल्पा जिल्लामा जिल्लाको एउटा रूपरेखा बन्दै गर्दा हामी एकदमै पछि परेकै हौँ र हामीलाई पछि पारिएकै हो। अब रोल्पामा धेरै अग्रज नेताहरू विशेष गरी 2015 सालमा माडी खोला बेल्टबाट 83 नम्बरबाट खडानन्द सुवेदी, जसमा 2007 सालमा हाम्रो बाजे प्युठान गौडामा ओसे घरती मगर केही दिन थुनछेकमा परेको राणा शासनको विरुद्धमा गरेको बेलामा कङ्ग्रेसभित्र राम्रै बाजेको पकड हुँदाहुँदै पनि त्यस बेलामा ल्याप्से लाउने हुनाले अथवा अनपढ भएको हुनाले उहाँले टिकट पाउनु भएन। उहाँकै सिफारिसमा खडानन्द सुवेदीजीले 2015 सालमा टिकट पाउनुभयो। उहाँले हाम्रो थुम कालाशेष मौजा अन्तर्गत माडी खोला बेल्टबाट उहाँले चाहिँ अत्यधिक मतले चुनाव जित्नुभयो र समयकाल परिस्थिति अनुसार 17 साल पुस 1 गतेपछि फेरि अब देशको स्थिति बिग्रियो। हाम्रो त्यस बेलामा जिल्लै थिएन, हामी प्युठान गौडा अन्तर्गत पर्थ्यौँ र खडानन्द सुवेदीजीले छोटै समयमा रोल्पा जिल्लामा राम्रो विकास गर्नुभयो। उहाँले विशेष गरेको भनेको घरती गाउँ गाविसमा अहिलेको कृष्ण मावि उच्च मावि चलिराखेको छ, त्यो 2016 सालमै निर्णय गरेर उहाँकै पहलमा गरेको हो। उहाँले चाहिँ रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा बसाल्ने, अब माडी चौरमा बस्ने भनेर चौर हेरेर गएको, त्यहाँको मगर बस्ती, मगर भाषा र त्यहाँको रहनसहन, अब त्यस्ता त्यस्ता कुरा हुन्छन्, भाषा नबुझ्ने, अनि अब यस्ता सबै सबै कुरा हेरेर उनीहरू कर्मचारी हामी बस्न सक्दैनौँ भने फर्किँदै गर्दा उहाँकै पहलमा यहाँ सदरमुकाम लिबाङमा राखेको कुराहरू पनि छ। उहाँले चाहिँ इतिहासमा धेरै राम्रा काम गरेको पनि पाइन्छ भने अब अर्को माननीय जुन चाहिँ पञ्चायतकालभरि सासु अन्तर्गत शान्ति सुरक्षा अन्तर्गत जेल हालेको हाले गर्थ्यो, गर्दा गर्दा 2038 सालमा त बर्मन बुढाजी र म 20 दिन जेल पनि बस्यौँ सँगसँगै। अब उहाँ मेरो अग्रज हुँदाहुँदै पनि मभन्दा जेठो पाटो हुँदा पनि दोस्ती अति थियो, त्यसकारण म उहाँलाई पनि सम्झिरहन्छु। उहाँले पनि सक्दो प्रयास गर्नुभयो थबाङ उठाउन, रोल्पा उठाउन। त्यस्तो छ भने अब अर्को चाहिँ पूर्व माननीय रापम छ बमकुमारी बुढा मगरजीले सायद रोल्पाको शिक्षा क्षेत्रको पहिलो महिला हो होला। PhD गरेका, विद्यावारिधि गरेका, MBBS MD गरेका महिला पनि छन्, तर चाहिँ उहाँको समयमा उहाँ सरह पढे लेखेको कोही पनि थिएन र अहिले पनि म भन्छु कि त्यो समयको हिसाब गर्दा छैन। अब 70 वर्षको सेरोफेरोमा चाहिँ मास्टर डिग्री गर्नु, अनि र अर्को कुरो उहाँ चाहिँ राजनीतिकबाट अलिकति साइड लाग्दै गर्दा पनि सामाजिक क्षेत्र, धार्मिक क्षेत्र र मगर उत्थानको लागि, मगर कल्चरको लागि उहाँले असाध्यै दुःख गरिराख्नु भएको छ। स्वास्थ्यगत रूपमा, उमेरगत रूपमा उहाँको अवस्था अलिकति अप्ठ्यारो छ, तैपनि उहाँले लागि पर्नु भएको छ। र सायद अब राजनीतिक भनेको सम्भावनाको खेल हो। 2043 मा उहाँले खेल्न अलिकति तरिका पुऱ्याएको भए रोल्पा जिल्लाको टप 1, अब बालारामलाई पनि उछन्न सक्ने मान्छे हो, नभए पनि बालाराम पछिको उहाँ नै हुन्थ्यो। अब त्यस बेलाको अब यस्तै हो राजनीतिक रूपमा चाहिँ। अब त्यस बेला के थियो भने राष्ट्रिय राजनीतिमा 2-4 महिनापछि सूर्यबहादुर थापाले प्रधानमन्त्री खाने, उही दरबारले मनोनित गर्ने हो के अरे, कहिले 2-4 महिनापछि अथवा 6 महिना वर्ष दिनपछि फेरि लोकेन्द्रबहादुर चन्द आउने। अनि त्यस बेलाको राजनीतिमा बालाराम रेकबहादुरजीहरू सूर्यबहादुर थापा ग्रुपको हुनुभयो, उहाँ माननीय भइसकेपछि अलिक लोकेन्द्रबहादुर चन्द ग्रुपमा जानुभयो। त्यस बेला पनि उहाँको लोकेन्द्रबहादुर चन्द सत्तामा हुँदा उहाँको राम्रै पावर थियो, उहाँले यो जिल्लालाई अगाडि बढाउन धेरै गर्नुभयो। र सबभन्दा उहाँको राम्रो विज्ञता भनेको के भने कल्चर सम्बन्धी। उहाँले मगरको त अब आफै मगर भए हुनाले राम्रो जान्नु भएको छ र अरू अन्य मगरभन्दा अन्य जातिहरूको कल्चर, स्वभाव, उनीहरूको रहनसहन, वातावरण पनि समग्र रोल्पालाई नजिकबाट चिनेको र रोल्पाको जिउँदो इतिहास हो भन्ने मैले मान्दछु। अब बालारामजी पनि हरेक कुरामा र सबभन्दा असल राजनीतिज्ञ, अनुशासित राजनीतिज्ञ, निष्कलङ्क राजनीतिज्ञ मान्छे हो। उहाँ स्वर्ग भइसक्नुभयो, स्वर्गमा बास होस्। बर्मनजीले कछाड लाएर संसदमा जानुहुन्थ्यो। कहिले पनि आफूलाई सुटेड बुटेड देखाउनु भएन, एकदम सिम्पल लिभिङ हायर थिङ्किङ, एकदम अलिकति उच्च स्तरको राजनीति गर्न खोज्नुभयो। थबाङ जस्तो ठाउँबाट अब एउटा राष्ट्रिय राजनीतिमा आउनुभयो। उहाँ पनि मेरो साथी, मेरो अग्रज हुँदाहुँदै पनि उहाँ रहनु भएन, उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र अर्को कुरो पश्चिमको हस्ती भनेर चिनिने नारायण प्रसाद चन्द होइन, क्याप्टेन दलवीर सिंह चन्दका छोरा, उहाँले हाम्रो अब नाताले ठुला बुवा पनि पर्ने, उहाँले पनि राम्रो गर्नुभयो। उहाँ राष्ट्रिय पञ्चायत सदस्य हुँदाखेरि धेरै विकास गर्ने धेरै कोसिस गर्नुभयो। अब समय हो, देशको अवस्थै कस्तो थियो, बजेट थिएन, अहिले त कस्तो अवस्थामा छ भने त्यस बेला कस्तो अवस्था होला। उहाँहरूले गर्नुभयो, योगदान गर्नुभयो, रोल्पा चिनाउनु भयो। उहाँहरूप्रति पनि अब जति एउटा माननीय मन्त्री भइसक्नु भएका प्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र वर्तमानमा रहनुभएका अब रेखबहादुर सुवेदीले पनि राम्रो गरेर जानुभयो होइन, उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्दछु। त्यो अहिले जिउँदो रहनुभएका पुराना नेतामा अब करिब करिब बर्मन अरे के अरे बमकुमारी बुढाजी हुनुहुन्छ। अब त्यसपछि अरूहरू पनि जस्तै हाम्रो भीमकुमारी बुढा भयो, सुरेन्द्र हमाल भयो, अमरसिंह पुन भयो, लेखनाथ आचार्यजीहरू भयो होइन। अब यहाँ थुप्रै नेताहरू छन्। अब अहिले वर्तमानमा कार्यरत पनि अब हाम्रो अब वर्षमान पुनहरू, अब वनसरी घरती मगरहरू, उहाँहरूले खेल्ने भूमिका, खेलेको भूमिका रोल्पा उठाउनेमा थियो र अझै पनि उहाँहरू लागि पर्नु भएको छ। विशेष गरी अहिले रोल्पाकै मायाले रोल्पा उठाउनुपर्छ भनेर सम्माननीय पूर्व उपराष्ट्रपति नन्द पुनजी राजनीतिमा आइसक्नु भएको छ। हुन त दुःख लाग्छ, अब उहाँको घर होइन एउटा डाँडामा बनाएको घर पनि जलाइदिने भनेपछि अब राम्रो त होइन, त्यो अर्को पाटोमा होला। तर उहाँले मसँग राखेको कुरा अनुसार रोल्पाप्रति, रोल्पा पछि पऱ्यो, रोल्पा अगाडि बढाउनलाई, नेपालको अवस्थामा केही परिवर्तन लिनलाई राजनीतिमा आएको जस्तो र बसौँला दाई भन्नुभएको छ। उहाँहरू सबैजनालाई मैले चाहिँ के भन्छु भने आजको यो शुभ घडीमा, यो शुभ अवसरमा, यो चाहिँ एउटा चाडपर्वको बेलामा सबै सबै हाम्रा अहिले वर्तमानमा भएका नेताहरू, पूर्व नेताहरू र स्वर्ग भइसकेका नेताहरूप्रति चाहिँ अब उनको चिर आत्माको कामना गर्छु भने वर्तमान नेताहरूप्रति म आशा गर्छु, विश्वास गर्छु, उहाँहरूको साथ सहयोग सल्लाह सुझाव लिन चाहन्छु र उहाँहरूलाई पनि दिन चाहन्छु। र हामीले नेपाललाई बनाऊँ, नेपाली जनता हाम्रा मालिक हुन्, हामी तिनका सेवक हौँ, नोकर हौँ र नेपाल बनाउँदै गर्दा रोल्पा त्यसै बन्छ र त्यसमा पनि हामी रोल्पाली भएको नाताले रोल्पालाई अलिकता पछि परेको र पछि पारिएको हिसाबले हामीले यसलाई अगाडि बढाउनलाई हाम्रो सबैको भूमिका हुनुपर्छ, भूमिका राखौँ। देशमा परिवर्तनहरू विभिन्न तरिकाले, विभिन्न कोणबाट, विभिन्न हिसाबबाट, विभिन्न त्याग तपस्या र रगतबाट आउने हो। अब त्यो तर नेपालको जुन पञ्चायतकाल 46 सालमा ढले पनि खासमा यसलाई ढाल्नको लागि चाहे झापा विद्रोह भनौँ, नक्सलाइटका कुरा पनि होला र नेपालमा खासमा यो पञ्चायत ढल्नुमा विशेष गरी विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला प्रवासबाट, भारतको चाहिँ एउटा भूमिगत अवस्थाबाट म मेरो देशको लागि इन्डियाको अलि त्यहाँको शासकको रवैया मन नपरेपछि म मेरो देशमा बरु हुँ मर्छु, म मेरो देशमा केही गर्छु भनेर जुन मेलमिलापको नीति लिएर 33 सालमा आउनुभयो। 33 सालमा आइसकेपछि उहाँलाई अब जेल हालियो, दुनियाँ गरियो, त्यो जे भए पनि उहाँले चाहिँ सबै कुरालाई चाहिँ त्यागेरै आएको हुनाले, देशमै मर्छु भनेर आएको हुनाले त्यसको 3 वर्षमै 33 सालमा आउनुभयो। 36 सालमा चाहिँ ठुलो विद्रोह भयो। यति ठुलो विद्रोह भयो कि देशले अथवा त्यस बेलाको राजाले, राज्य सत्ताले, त्यस बेलाको पञ्चायतले थाम्नै सकेन। राजा वीरेन्द्रले अनि जनमत सङ्ग्रह घोषणा गर्न बाध्य हुनुभयो। रोल्पाको सन्दर्भमा हामीहरू थुप्रै साथीहरू अहिले अब धेरैजना स्वर्ग भइसक्नुभयो, कति बाहिर गइसक्नुभयो, तर यहाँ भएकोमा म लगायतको अब जस्तै झोक्कु प्रसाद सुवेदीजी, उहाँ अहिले राष्ट्रिय सभामा हुनुहुन्छ, अनि हाम्रो माधव प्रसाद आचार्यजी, उहाँ पनि राष्ट्रिय सभामा लड्नु भएको हो, हाम्रो लामो समय पार्टी सभापति हुनुभयो। अनि त्यसपछि ऊ चाहिँ के भन्दाखेरि इमान सिंह सुवेदीजीहरू, हामी थुप्रै मान्छेहरूले त्यस बेलामा गऱ्यौँ। बर्मनकै छोरी विजयहरू, हामी त यहाँ चाहिँ यो रूपाहरू, नर्मा भन्नेहरू, यहाँ चाहिँ उषा विकहरू, हामी त्यस बेला 36 सालको विद्यार्थी आन्दोलन त ठुलो भएको, गएर सिडिओ कार्यालय तोडफोड गरे हामीले। अनि त्यसपछि आएर प्रकाश ज्यामी भन्ने एउटा फोटोग्राफरले महँगो लियो भने त्यसको फोटोग्राफर पनि, प्रकाश ज्यामीको फोटोग्राफर पनि त्यो ऊ पनि स्टुडियो पनि तोडफोड गऱ्यौँ। अब कति त त्यो फोटोहरू त 5-7 तलेसम्ममा पनि साथीहरू विद्यार्थीहरूले फाल्दै च्यात्दै हिँड्दै गरेका थिए। अब आन्दोलन भनेको बडा विचित्र हुन्छ। त्यस बेलामा कर्फ्यू लाग्यो लिबाङमा, लाठीचार्ज भयो, अनि हामीलाई यहाँ कर्फ्यू लागेपछि हामी भाग्यौँ। हामी चाहिँ एक रात कोर्सेबाङको जङ्गलमा पनि बस्यौँ होइन, घापाको सल्लेरी जङ्गलमा। अनि त्यसपछि गएर अर्को दिन चाहिँ घरती गाउँ गएको बेला राति अञ्चलबाट, त्यहाँ त्यस बेला अञ्चल कार्यालयबाट प्रहरी आएर घरती गाउँबाट गिरफ्तार गराएर हामीलाई लियो। त्यसमा लिने बेला त हामी पक्राउ पर्ने बेला त 20-25 जनै थियौँ, त्यसमा 5-7 त महिलाहरू हुनुहुन्थ्यो। तर भरे गएर महिलाहरूलाई खास गराएर अभिभावकको जिम्मा लियो भने हामीहरू 6 जनालाई जेल हाल्यो होइन। अब हामी कारागारमा बस्यौँ। र त्यो 36 साल जनमत सङ्ग्रह र जनमत सङ्ग्रहमा सूर्यबहादुर थापाको निर्वाचनले अथवा त्यो प्रधानमन्त्रीको नेतृत्वले बाक्स साट्नेदेखि लिएर बाक्स फाल्नेदेखि नगरे भए त्यतिखेर नै बहुदल आइहाल्थ्यो। तर अब त्यस बेलामा पञ्चायतका शासकले गडबडी गरे हुनाले 10 वर्ष त दाबे, 46 सालमा आइहाल्यो। र यदि जनमत सङ्ग्रह 36 साल हुन्थेन, जिल्ला जिल्लामा आन्दोलन हुन्थेन, रोल्पा जिल्ला जस्तो पुरा सानो नयाँ जिल्ला, सानो जिल्लाबाट हामीहरू जस्ता विद्यार्थीले आन्दोलन गर्दैन थियौँ, हामीले जेल नेल खाँदैन थियौँ, पुलिससँग भिड्दैन थियौँ, हामीलाई मुद्दा मामिला लाग्दैन थियो भने सायद रोल्पाको पहिचान पनि अझ ओझलमा पर्न सक्थ्यो। त्यसैले गर्दाखेरि जसले जे सुने भनोस्, अब रोल्पाको सन्दर्भमा प्रचण्ड पद चलाए पनि, माओवादीको युद्ध चलाए पनि, जे भए पनि सबैले जानेको बुझेको स्वीकार्ने कुरा रोल्पा रुकुम भनेको माओवादीको जनयुद्ध भनौँ अथवा माओवादीको युद्धको प्रमुख थलो र उनीहरूले अहिले पनि यसलाई चाहिँ राजधानीकै रूपमा लिइराखेका छन्। तर यसको मतलब यो होइन कि हिजोको माओवादीले राजधानी मान्दै गर्दा अरू विचार बोक्नेहरू, अरू व्यक्ति व्यक्तित्वहरू, अरू पार्टीहरू निरीह छन् र उनीहरूले केही सक्दैनन् भन्ने होइन। जहीँ पनि अलिकता ठुला घरेहरूले ओल्नो पल्नो अलि साना घरसँग पनि नाता बिगाऱ्यो भने राम्रो हुँदैन। रोल्पा रुकुमको सन्दर्भमा मैले माओवादी साथीहरूलाई, म त अब रुकुममा अस्ति भर्खरै भएको 79को चुनावमा मलाई रुकुम खटाइएको थियो, म त्यहाँ एक हप्ता बसेर पनि आएँ। अब गठबन्धन भएर चुनावमा जाने एउटा पाटो होला, तर समग्रमा रोल्पा जिल्लामा अहिलेसम्म हेर्दा यो लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया प्रोसेसदेखि अहिलेसम्म आइपुग्दा माओवादीको रोल्पा रुकुममा राम्रै छ, वर्चस्व छ, उनीहरूको सङ्गठन संरचना राम्रो छ। तर अरूलाई मिनिमाइज गर्दा, अरूलाई साइड लाउन खोज्दा उहाँहरूलाई राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। हिजो म सामान्य अवस्थामा हुँदाखेरि पनि एउटा दलको प्रमुख हुँदै गर्दाखेरि पनि सर्वदलीय सर्वपक्षमा सबैले मलाई माया गर्थे, विश्वास गर्थे, म मेरै नेतृत्व खोज्थे र मैले उहाँहरूलाई भनिदिने पनि गर्थेँ। विचारमा एक हुन सकिन्न साथी हो, विचारमा अनेक, विकासमा एक। विकासमा हामी एकमत हौँ, विवाद नगरौँ, हामीसँग थोरै बजेट आउँछ त्यसलाई चाहिँ सही ठाउँमा सही ढङ्गले सदुपयोग गरौँ। तर विचारमा चाहिँ, विचार भनेको सिद्धान्त हो, सिद्धान्त बिकाउ हुन्न, सिद्धान्तमा कम्प्रोमाइज हुँदैन भनेर भने। अब विचार आफ्नो ठाउँमा होला, तर व्यवहारमा अहिले मानव रोल्पा जिल्लामा 10वटा पालिकामा करिब 7वटा पालिकामा त उनीहरूकै वर्चस्व छ, माने समन्वयमा उनीहरूकै छ। अब चाहे स्वतन्त्र उठेर भए पनि अब माननीय पनि उनीहरूकै छ। अनि त्यसपछि प्रदेश सभामा त उनीहरूको राम्रो अवस्था छ। अहिले सङ्घीय सभा हटे पनि अब प्रदेश सभामा भएका साथीहरूले अथवा उनीहरूले चाहिँ अथवा 7वटा पालिकाका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले खेल्ने भूमिकामा जहीँ पनि सर्वदलीय, सर्वपक्षीय, बहुपक्षीय र सबैलाई समेटेर जानुभयो भने रोल्पाले अझै विकास गर्छ भन्ने लागेको छ। र अब वार र लभमा, माया प्रेम र युद्धमा यहाँनिर गोली हान्ने, यहाँनिर मात्र लाठीचार्ज गर्ने, अश्रु ग्यास हान्ने भन्ने नियमहरू हुँदैन, त्यो वार्ता भइगयो, त्यहाँ ज्या पनि हुनसक्छ। अर्को कुरा माया प्रेममा अनि फ्ल्याङ किक दिने कि अनि त्यसपछि किस दिने भन्ने होला क्या, होइन? टाढैबाट किस दिने कि किक दिने भन्ने कुरा हुन्छ क्या। त्यसकारण वारमा किक जसरी पनि दिने भयो, अनि मायामा किस जसरी पनि दिने भयो, हातमा पनि मुहाई खान सकिने भयो। त्यसकारण माया गरियो भने मायाले जति सुनै कठोर चट्टान पनि पग्लिन्छ भन्ने मेरो मान्यता हो। त्यसैले हामी सबैले रोल्पा जिल्लालाई उठाउन, त्यसमा पनि माओवादीका नेताहरू, त्यसमा पनि सिनियर नेता कृष्णबहादुर महराज्यू अहिले उहाँभन्दा सिनियर रोल्पामा छ जस्तो मलाई लाग्दैन। अब त्यसपछि अहिले चाहिँ अब उपराष्ट्रपतिजी पनि अब आइसक्नु भएको छ, राजनीतिमा आउनु भएको छ। अब वर्षमान पुन्जी उहाँहरू भनेको अब सिनियर नेता पनि भयो, कुलप्रसाद केसीजीहरू होइन, अब त्यो पहिला समन्वयमा हुने अब राजबहादुरजीहरू, अहिले सीताजीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पुरानाले पनि नयाँले पनि पदमा भएले पनि पदविहीन भएकाले पनि राम्रो सद्भाव अगाडि बढाउने हो भने रोल्पा जिल्लालाई हामीले एउटा पिस रोल्पा, सुन्दर रूपमा रोल्पा, गुलजार रोल्पा, गार्डन गार्डन रोल्पा बनाउन सक्छौँ। त्यसकारण त्यसको लागि चाहिँ के भन्दा एकले अर्काको अस्तित्व स्वीकारौँ, एकले अर्काको नेतृत्व स्वीकारौँ, एकले अर्कालाई सम्मान गर्नेको संस्कार बसालौँ भन्ने मेरो बिन्ती हो। र अहिले अलिकति शिक्षा स्वास्थ्य महँगो छ, अब यसलाई कसरी सहज बनाउने, कसरी चाहिँ गरिब दुखीको पहुँचमा बनाउने, अनि राज्यले चाह्यो भने गरिब दुखीहरू छुट्याएर उनीहरूलाई सब्सिडी दिन सक्छ। यो धेरै धेरै कुराहरू छ। हामी अब यो मिडियामा धेरै कुरा राख्नुभन्दा पनि हामीले एउटा टेबल वर्कमा, होमवर्कमा अनि हामी बसेर पनि हामी धेरै ढङ्गले यो जिल्लालाई अगाडि बढाउने सम्भावना बोकेको जिल्ला हो, सम्भावना छ। हामी यसको प्रगतिको लागि हामी सबै लागि परौँ। म यही यहाँहरूसँग यही बिन्ती बिसाउँछु। र विभिन्न शासनकालमा विभिन्न बेला बखतमा भएका युद्ध आन्दोलन, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 को होस्, रोल्पाले आन्दोलन र योगदान दिएकै छ। यहाँ थुप्रै नेताहरूले जेल नेल खाएका कुराहरू पनि छन्, धेरैले दुःख गरेका कुरा पनि छन्, पञ्चायतको विरुद्धमा लागेका कुरा पनि छन्। र पुनर्बहाली अथवा जुन प्रतिबन्धित दलहरू फुकुवा हुनुपर्छ भन्ने लडाइँ पनि भयो। 42 सालको सत्याग्रहका कुरा छन्। गर्दा जुन 46 सालमा पञ्चायत विरुद्धमा जे जे चल्यो र पञ्चायत ढल्यो भनौँ अथवा दलमाथिको प्रतिबन्ध फुकुवा भयो अनि यो देशमा शासन प्रणाली चल्यो। म रोल्पालाई अब हुन त म जन्मिँदा नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा म जन्मेको बेला हो। त्यसपछि पञ्चायत चाहिँ युवा अवस्थामा पञ्चायत पनि देखियो, भोगियो र त्यो व्यवस्थामा केही भइन, केही पनि गरिन् म भन्दिनँ। सायद अब रोल्पा जिल्लामा बागलुङ पछिको नेपाल अधिराज्यमा रोल्पा जिल्ला त्यतिखेरको खोलापारी निर्माया वारी मरुनी भनेर गीत गाउनुपर्ने अवस्थामा झोलङ्गे पुल, त्यतिखेरको राष्ट्रिय पञ्चायत सदस्य र निरन्तर 30 वर्ष पञ्चायतकालभरि राष्ट्रिय पञ्चायत सदस्य र धेरै मन्त्रालय र लामो समय मन्त्री हुनुभएको बालाराम घरती मगरजी, त्यसपछि गएर उहाँ स्वर्गीय भइसक्नुभयो भर्खरै गत वर्षै। अनि अर्को चाहिँ नारायण प्रसाद चन्द, उहाँ पनि राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो। उहाँहरूले नगर्नु भएको होइन। सायद रोल्पाको पहिलो हेल्थ पोस्ट पहिलो हुलाकै इरिबाङको किौरीमा गएका इतिहास पनि छन्। चाहे भलै कहाँ कुनामा गयो होला, तर त्यहाँको जनताले सेवा त पाए नि, त्यो विकास भएकै हो। र त्यसपछि पञ्चायतकालमै हाम्रो रेखबहादुर सुवेदी, उहाँले पनि सक्दो गर्नुभएको, भूमि सुधार सहायक मन्त्री पनि हुनुभयो। त्यसपछि पञ्चायतकालमै मनोनित राष्ट्रिय पञ्चायत सदस्य बमकुमारी बुढा, उहाँहरूले चारैजनाले आआफ्नो समयमा आआफ्नो ठाउँमा यो जिल्लाको लागि धेरै गर्नुभएको हो। तर जति गर्दा पनि हामी शिक्षा र स्वास्थ्यमा असाध्यै पछि। उदाहरणको लागि 15 सयको अस्पताल रेउगा अस्पताल बल्ल अहिले बहुदल आइसकेपछि हाम्रो रेउगाको अहिलेसम्मको ठेकदारले बरपुजार्थै छैन।
तर पनि यति वर्षपछि पनि भनौँ न विभिन्न पिर मर्का हुँदा हुँदै पनि रेउगा हस्पिटल अहिले 50-100मा गयो, त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। र रोल्पा जिल्लामा शिक्षामा हामी असाध्यै पछि, पञ्चायतकालभरिमा 10वटा मात्रै मावि, त्यसमा पनि 6वटा स्थायी प्रकृतिका, 4वटा चाहिँ गाउँलेहरूले मकै उठाएर, धान उठाएर, गहुँ जौ उठाएर त्यसरी चाहिँ चलाएका स्कुलहरू थिए भने पञ्चायतकालमा 10वटा मात्रै माध्यमिक विद्यालय 10 क्लाससम्म थियो भने बहुदल आइसकेपछि पहिलो +2 अथवा आइएसम्मको पढाइ बाल कल्याण र जुङ्गार जनज्योति माध्यमिक जनजागृति माध्यमिक विद्यालय जुङ्गार अब दुई ठाउँबाट सुरु गरेको। अहिले रोल्पा जिल्लामा 50औँ +2 भएका माविहरू 10+2 भइराखेको अवस्थामा शिक्षाले पनि फड्को मारेको छ। अहिले पनि 3वटा क्याम्पस खुलेका हुन्, थबाङले चलाउन सकेन, अहिले पनि जुङ्गारमा राम्रो चलिराखेको छ। अब लिबाङ सदरमुकामको जलजला क्याम्पसको त तपाईँ हामीले नै अब के गरिनौँ भनौँ न, माथि चाहिँ हिमानी शाहसम्म चन्दा माग्न जानेदेखि लिएर अब भनौँ न कुनै दलका कुनैलाई पनि नछुटाएर यहीँ पनि हामीले लाखौँ रुपियाँ दिएर यो जलजला क्याम्पसलाई कसरी चलायौँ। अहिले बहुमुखी क्याम्पस अथवा चाहिँ मास्टर डिग्रीसम्मको अवस्थामा पुगेको छ, केही प्रगति भएको छ। तर जनचाहना, हाम्रो चाहना, हामीले सोचेको यो शिक्षामा यतिले हुँदैन, हामी धेरै गर्नुपर्छ। हुन त प्राविधिक शिक्षालयहरू पनि चलाएका छन्, चाहे अब उसमा होस्, राङकोटमा चलाएको कुरा होस्, चाहे मेबाङमा चलाएको कुरा होस्, कृषि कलेज माडीचौरमा चलाएको कुरा छन्। तर हामीले अझ धेरैभन्दा धेरै शिक्षामा अगाडि बढ्नुपर्छ र भौतिक विकासमा पनि हाम्रो अझै पनि सदरमुकामको रोल्पा नगरपालिका नाम दिइएको एउटा मात्रै नगरपालिका, त्यसको वडामा जाने धुले बाटो पनि राम्रो छैन भने चाहिँ त्यो बर्खाको हिले हिउँदको धुले बाटो पनि राम्रो छैन भने हामीले वडा कार्यालयसम्म जान सक्दैनौँ। तैपनि हामी नगरवासी नगरपालिकामा बसेका हुनाले, रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा बसेका हुनाले लिबाङको हुनुपर्ने जति हामीले आशा भरोसा गरेको प्रगति भएको छैन। यो हुँदो छिटो भए हुँदो, यसलाई बढी बनाउन पाए हुँदो भन्ने कुरा हो। र मेरो आफ्नो सोचमा चाहिँ अहिलेदेखि होइन, उहिलेदेखि हामी लिबाङको सदरमुकामबाट दाङको सदरमुकाम घोराई पुग्दा त्यस बेलामा कोषको हिसाब हुन्थ्यो, कर्मचारीहरूले टिएडिए भ्रमण भत्ता खाने हिसाबले 26 कोष भनेर मूल्याङ्कन थियो। 26 थियो या 27 थियो या 25 थियो, त्यो आफ्नो ठाउँमा छ। तर पनि त्यो 26 कोष हामी सधैँ पैदल हिँड्थ्यौँ र त्यसलाई हामीले अहिले पनि सर्टकट बाटो नै मान्छौँ त्यो बाटोलाई। र त्यो बाटो करिब करिब बन्दैछ भन्ने छ। त्यो बनायौँ भने हामीले कम्तीमा पनि दाङ जिल्लाको सदरमुकाम ऊ चाहिँ एकदमै अब उपमहानगरपालिका सम्भावना महानगरपालिका हुन सक्ने सम्भावना बोकेको दाङ जिल्लाको उपत्यका सदरमुकामबाट रोल्पा जिल्लाको सदरमुकाम र रुकुम जिल्लाको रुकुमकोट सदरमुकाम तिनवटा जिल्लालाई लिङ्केज गरेर बाह्रै मास बाटो चल्ने यो जुन सर्टकट बाटो बाजाबाङ हुँदै कोछाप अनि लिबाङ्या आफ अनि उगा अनि धौलाबाङ राम्चे डाँडा दुई खोली हुँदै यसरी यो बाटो बनाएर यता मासतिर पनि यता धबाङ हुवामाको लाटाबाङ हुँदै अनि टुटु मिरुलको टुटु झारेर शहीद मार्ग जोडेर अनि हामीले एकदम सर्टकट बाटो र धेरै जनसमुदायलाई विकास दिने यो भयो भने अलिकता सदरमुकामको जुन गिर्दो अवस्थामा बढोत्तरी हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। अब हाम्रो रोल्पा जिल्ला सायद भूगोलले हेर्दा, जनसङ्ख्याले हेर्दा हिजोको राप्ती अञ्चलको कुरा गर्ने हो भने दाङ जिल्लालाई छोडेर अरू चारवटा जिल्लामा सल्यान, रुकुम, प्युठानको तुलनामा यो भूभागमा पनि ठुलो छ, जनसङ्ख्यामा पनि ठुलो छ, सम्भावना पनि धेरै बोकेको छ। तर त्यो अरू बाँकी तिनवटा जिल्ला जो छ प्युठान, रुकुम र सल्यानको तुलनामा शिक्षा, स्वास्थ्य, लिभिङ स्ट्यान्डर्ड, जनताको चेतनाको स्तर चाहिँ हाम्रो फेरि तल थियो, अहिले पनि तल छ। रुकुम त फुटाएर अब के के बनाइसके त्यो आफ्नो ठाउँमा छ। जे भए पनि हामीले रोल्पावासीको नाताले म अहिले लुम्बिनीमा केही दिनलाई राज्यले चौकीदारी गर्न पठाए पनि त्यो ड्युटी कति गर्ने, गर्ने कि नगर्ने, गर्ने अवस्था रहन्छ कि रहन्न त्यो आफ्नो पाटो छ। तर म रोल्पाको एउटा जनसमुदाय अथवा त नागरिक भएको नाताले रोल्पाकै समग्र विकास, त्यसमा पनि विशेष गरी सदरमुकाममै हाम्रो वासस्थान हुने भएको हुनाले सदरमुकाम राम्रो हुँदा साथमा गाउँ गाउँमा त्यसको राम्रो प्रभाव पर्छ र सदरमुकाम सुन्दर हुनुपर्छ। अब नामको सुन्दर त्यो पेन्ट गरेर मात्रै सुन्दर होइन कि समग्रमा शिक्षा, स्वास्थ्य, चेतनाको स्तर, व्यापार, बिजनेस, बाटाघाटा अनि सरकारी संरचनाहरू, सरकारले दिने सेवाका कुराहरू, बैङ्किङ सेक्टरहरू, उद्योग धन्दाहरू र विभिन्न ठुला ठुला उद्योगका चाहिँ यहाँ कम्पनीहरू होइन, तिनको डिलरहरू बनोस् र सदरमुकाम चाहिँ पहिलाको राप्ती अञ्चलको दाङलाई छोडेर अरू चारवटा जिल्लाको तुलनामा रोल्पा जिल्लाको सदरमुकामै सबै कुराले उपयुक्त, पानीको राम्रो प्रबन्ध भएको अनि हावापानी त्यसै राम्रो हुने भयो। अनि त्यसपछि गएर यहाँ अब छरछिमेकबाट आउने सागसब्जी, तरकारीहरू, फलफुलहरू, माछा मासुहरू, अब खसी बोकाहरूको कुरा, राँगाहरूको कुरा, सबै कुराले रोल्पा जिल्लाको सदरमुकाम एकदमै हराभरा भरिभरावै थियो। माओवादीको युद्धको बेलामा पनि गाउँमा अलिकता सम्बन्ध बिग्रिएका मान्छेहरू सदरमुकाम बसेर त्यतिखेर सदरमुकाममा चाहिँ सामान्य गोठहरूमा पनि डेरा धन्दा गर्ने मान्छेको कोचाकोचै थियो। जब 72मा संविधान बन्यो, चाहे 9-10 वर्ष लगाएर होस्, चाहे अर्को हिसाबमा भन्दा दुई अवधि लगाएर होस्, त्यो संविधान बनिसकेपछि 72 सालपछि 74को इलेक्सनको सेरोफेरोमा विशेष गरी स्थानीय चुनावमा अब 10वटा पालिका भयो, गाउँ गाउँमा जाने भए पनि तिनीहरू वातावरण पनि बन्यो। माओवादी पनि अब एउटा पिस प्रोसेसमा आइसकेपछि सबै कुरा एउटा चाहिँ अन्तर्घुलित एउटा राम्रो सम्बन्ध भइसकेपछि गाउँ गाउँ फर्किने गर्दा अहिले सदरमुकाम मलाई लाग्छ पञ्चायतकालभन्दा बहुदलमा असाध्यै राम्रो भयो, बहुदलभन्दा माओवादीको युद्धकालमा झनै राम्रो भएको थियो सदरमुकाम, भने जनसमुदाय भने बसाइको हिसाबले र यहाँको सदरमुकामको प्रगति त्यतिखेर चाहिँ यहाँ थुप्रै बिल्डिङहरू बने, त्यसको लागि चाहिँ के भने मेन पावर लेबर मिस्त्रीहरू प्रशस्तै गाउँदेखि आएका थिए, सस्तो मस्तो पनि थियो, राम्रो पनि थियो। अहिले के भयो भन्दाखेरि विकास निर्माण पनि एक किसिमले एकदमै धिमामा छ र मान्छे खोज्दा पनि नपाइने अवस्था पनि छ। सबैजना गाउँ फर्किसके, त्यसले गर्दा गाउँ केही हराभरा त भएको छ तर हुनुपर्ने जति भएको छैन। अब शहीद मार्ग छ, राज्यले लगानी त गरेको छ, त्यो शहीद मार्ग चाहिँ अनि यो महिनामा सुक्खा पहिरा गऱ्यो, ऊ महिनामा बर्खा पहिरा, पानी पहिरा गयो भन्ने यस्ता यस्ता सुनिरहेछ। अब त्यसलाई व्यवस्थित गर्ने एउटा कुरा होला, त्यो पनि एउटा त्यो पश्चिमी बेल्टको लाइफलाइन नै हो। अनि यता पूर्व बेल्ट पनि सुली चौरदेखि पोबाङ उवा हुँदै थबाङ छिराउने त्यो बाटो पनि एकदमै व्यवस्थित रूपमा 12 मास चल्न सक्ने र सफा सुग्घर होस् भन्ने अथवा होइन अब हामीले खोजेको चिल्लो बाटो होइन, पिच गरेको बाटो खोज्छौँ के अरे, त्यस्तो भए हुन्थ्यो, गाउँ गाउँमा पनि बाटो गए हुन्थ्यो भन्ने हो। अब अरू क्षेत्रमा हेर्दाखेरि विशेष गरी रोल्पा जिल्ला ओझलमा परेको धार्मिक क्षेत्र हो। धार्मिक क्षेत्रमा यहाँहरूले कसरी बुझ्नु भएको छ, हुन त मैले पर्सनल रूपमा कुनै धर्म मान्दिनँ र सबै धर्मको म सम्मान गर्छु, सबै धर्मप्रति मेरो आस्था छ, श्रद्धा छ, सम्मान छ, सद्भाव छ, तर मैले कुनै पर्टिकुलर धर्म मान्दिनँ, त्यो मेरो इच्छाको कुरा हो। तर मैले बुझेकोसम्म रोल्पाको धरोहर हिजो 5वटा गाउँ पञ्चायत अथवा पछि यो बहुदलमा गाविसको सेन्टर अहिले पनि 3-4वटा गाउँपालिकाहरूको एउटा चाहिँ एकदम सेन्टरमा भनौँ अथवा सिमानामा अनि जलजला पाटन होइन, जहाँ चाहिँ अब धरमपानी, यताबाट जाँदा धरमपानी झरेर जानु पर्यो, उताबाट आउँदा थबाङबाट, जेलबाङबाट, उवाबाट, मिरुलबाट, त्यो विभिन्न चौतर्फी रूपमा गएर जलजला जुन धार्मिक स्थल छ, पर्यटकीय स्थल छ, कतिले त्यसलाई चाहिँ जलजला पाटन पनि भन्छन्। त्यो यस्तो सुन्दर छ, पुग्न गाह्रो हो, पुगिसकेपछि सबै थकान मेटिने र आस्तिकहरूको लागि चाहिँ त्यहाँ मागेका वरहरू होइन, आफूले मागेको, आफूले आस्था गरेको। अब सबैभन्दा समाजमा त के हो भन्दाखेरि चल्ला नपाउने भयो भने चल्ला पाउने बनाउनु पर्यो नि त। अनि छोराछोरी माग्न जाने, वर माग्न जाने, अनि त्यसपछि असाध्यै डरलाग्दा कष्टकर रोग लागेको छ भने अनि त्यो रोगमुक्त हुँदा पनि जाने, त्यो सन्चो भएर आएका कुराहरू सबैले सुनाउँछन् कि ती सुनाउनेहरूले नाटक त गरिनन् होला, गर्नुपर्ने जरुरी पनि छैन, उनीहरूलाई पुग्यो। र म 2076 सालमा तत्कालीन नेपाली काङ्ग्रेसको केन्द्रीय प्रतिनिधिको रूपमा म रुकुम पूर्वमा गएको थिएँ। त्यस बेलामा महतको एउटा लाउरेले भन्थ्यो, बिहा गरेको 10औँ वर्ष भयो अनि बुढीले त चल्ला बनाउन जान्दै जान्दैन, बनाउँदै बनाउन्न, अनि के भयो त, मै कमजोरी हो कि बुढी कमजोरी हो भनेर पनि यताउता हेर्दाखेरि पनि अब अनि केही देखिन्न। अनि पछि फेरि बुढीले नै सल्लाह दिएर अर्की बुढी पनि लिएँ, तै पनि हुन्न। अनि जलजलामा गएको त दुई तिनले नै भक्काभत बनाइहाले भनेर भन्थे। अब त्यो भने उसको आस्था होला। त्यसकारण अर्को कुरो सबैले के भन्छन् भन्दाखेरि जलजलामा देवताहरू 22 बहिनी बजु जन्मेको, 12 भाइ बराहा जन्मेको, अहिले पनि तिनी 22 बहिनी बोजू र 12 भाइ बराहलाई पुज्छन् र ती 12 भाइ बराह मध्येको एउटा भाइ चाहिँ दाङको 12 कुन्टे गए अरे, अनि त्यहाँ चाहिँ चकाचक छ, अरू 11 भाइ ती जलजलामा छन्। अब त्यहाँ चकाचक किन छैन भन्दाखेरि छन् त छ, आस्तिकहरूको लागि छ, तर सर्वसाधारणको सहज पहुँच छैन। त्यो भएर जलजला हाम्रो एउटा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, अब माओवादीको युद्धको बेलामाको त्यहाँ सेल्टरको कुरा पनि छ होइन, आस्थाको धरोहर हो, यसको एउटा व्यवस्थित रूपमा बनाउने। अर्को कुरो अर्को ओझलमा परेको के भने दुनियाँले देखेको, विशेष गरी इन्डियाबाट मर्नै भनेर आउने, स्वर्गद्वारी गएर स्वर्ग भइयो भने सबभन्दा त्योभन्दा उत्तम केही पनि हुन्न भनेर मर्नै इच्छाले आउने। अब हाम फाल्न नसके भने कदम कदाचित मर्यो भने पनि उहाँ त हर्क बधाई हुन्छ अरे। स्वर्गद्वारी गएको बेलामा स्वर्ग पुगे हुने, स्वर्गद्वारीको प्रभु महाराजको दर्शन गर्न गएको बेला मरे भनेर खुसी हुन्छ अरे के। त्यस्तो स्वर्गद्वारी प्रभुलाई जन्माउने रोल्पाली, रोल्पाको रुन्टी, रुन्टीमा हाम्रो प्रभु महाराजको जन्मस्थल, त्यसको विकास गर्न त्यहाँका साथीहरू लागि परेका छन्। हामीले पनि हिजो जीविसमा हुँदा हामी जनप्रतिनिधि नभएर पार्टी प्रतिनिधि, जीविसको स्थानीय विकास अधिकारीको सभापतित्वमा सर्वदलीय सर्वपक्षीय बस्दै गर्दा पनि हामी त्यहाँ धेरै पटक गयौँ, पुग्यौँ, केही बजेट छुट्यायौँ। तर पनि अब के हुन्छ, अब ठुलो जिल्ला छ, ठुलो डिमान्ड छ, आवश्यकता सबै ठाउँ छ, अब बजेटले चाहे जस्तो नपुग्ने, अलिकति पकड हुनेहरूले आफ्नो पोल्टामा हाल्न खोजिहाल्थे। त्यसकारण स्वर्गद्वारीका महाप्रभु स्वर्गद्वारी भनेर पुज्न आउने, जन्मथलो नआउने भनेको त हाम्रो कमजोरी होला नि। प्रभु महाराज जन्म्या ठाउँ जाउँ न पहिला, जन्मभूमि भन्ने त्योभन्दा ठुलो त कोही पनि हुँदैन। त्यसकारण चाहिँ के भन्दा पछि तपोभूमिको रूपमा पो स्वर्गद्वारी हो त, जन्मभूमि त रुन्टी हो नि त। अहिले चाहिँ रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 9 मा पर्छ। त्यसैले गर्दाखेरि हामीले यतातिर पनि हेर्ने कि पहिलो प्राथमिकता हामीले जलजलालाई, अनि दोस्रो प्राथमिकतामा स्वर्गद्वारी प्रभुको जन्मथलो, अब त्यसपछि अरू अरू छन्, अब जस्तै बरात थान छ, अनि त्यसपछि गएर अब यहाँ चिन्ने थानका मेला पनि छन्, अब यो 5 पूर्णिमा लाग्छ, अनि त्यसपछि 12 भदौमा लाग्ने चबीघाट छ, अनि अहिले पनि चलिरहेको छ। पहिलाका त कति थिए कति होइन मेला त अब अथाहति कोर्चामाङमा मात्र 7वटा 8वटा ठाउँमा मेला लाग्थ्यो, अहिले एउटा पनि छैन। घरती गाउँमा 5-7वटा लाग्थ्यो, त्यो अहिले एउटा पनि छैन, लोप हुँदैछ। तर पनि के सम्भावना के छ भन्दाखेरि 12 भदौमा चबीघाट होइन, अहिले गीत गाउँथे क्या, भेट हौ ला हो साइली चबीघाट मेलामा भनेर गीत गाउँथ्यो नि, थगानै राखेर जाने ठाउँ होइन, बडा राम्रो सिजन पनि, अनि फेरि त्यो बाढी पहिरोको डर पनि नहुने रमाइलो ठाउँ, त्यस्तो चबीघाटका कुरा छन्। अरू नेर्पा बजारको मेलाहरू पनि छ। अनि अब सबभन्दा धार्मिक हिसाबमा जलजला पुग्न नसक्नेहरूको लागि त्यो पुरै भेगलाई समेटिने भनेको तालाबाङ, पहिलाको तालाबाङ गाविस, अहिले चाहिँ के भन्दाखेरि मारी गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने बुढा गाउँमा बराथान मेला भन्छन्।
अनि त्यो बराह लाग्यो भने चाहिँ अति अप्ठ्यारो हुने, तर उठाइ मनाइ गऱ्यो भने त्यो एकदम फत्ते फत्ते अहिले जान्छ कि अहिले मर्छ कि भन्ने मान्छे पनि बराहलाई उठाएर मनसायो भने सन्चो भइहाल्ने, अनि भाकल अनुसारको बराह पुज्न जाने। त्यस्तो चलन, त्यस्तो सिस्टम त्यहाँ देवस्थल पनि छ, मेला पनि लाग्छ, अरू अरू मेला पनि थुप्रै छ, भाबाङमा मेला छ, ठाउँ ठाउँमा छ। यिनी भनेका झिना मसिनै भए होइन। अब चतुर्भुज छ, चतुर्भुजमा चाहिँ अब त्रिपुरा सुन्दरी देवी आज त्यहाँ पूजा हुँदैछ, भोलि भेरी चढ्दैछ। मलाई त्यो निम्तो पनि थियो, समयकाल परिस्थिति अनुसार र पदीय मर्यादा अनुसार माफ गर्नुहोला, अरू बेला पद फुत्किँदा दिन आइहाल्छु भनेको छु। अब गजुलमा अब आज रातिदेखि लाग्छ गजुल कोट, अनि अब यतातिर जानुहोस् थुनी कोट होइन, अब बलि भेरी चर्ने। अब आज सायद आज र भोलिमा रोल्पा जिल्लाभरि सयौँ राँगा, हजारौँ बोकाहरू काटिँदैछन्। अब त्यस्ता देवस्थलहरू पनि छन् यहाँ चाहिँ अब धेरै छ। अनि अर्को यहाँहरूले प्रचार प्रसार गर्नुपर्ने सुनछरी गाउँपालिका हो, नामै सुनछरी गाउँपालिका बनेको छ, जहाँ सुनछहरा छ, जहाँ चाहिँ पहिलाको सिउरीबाट बग्दैछ अनि वारिपारि हेर्दा अझ मजा हुन्छ र त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने र त्यो हिजोको सिउरी गाविसमा पर्ने भयो। अहिलेको सुनछरीको 3 नम्बर 1 2 3 4 नम्बर वडामा पर्छ के अरे 1 2 3 3 नम्बर वडामा पर्छ, 1 2 3 4 नम्बर वडा, सिउरी 4 नम्बर। अनि गाममा चाहिँ 2 र 3 पर्यो। अब गामको एउटा विवाङ दह भन्ने छ, यस्तो ठाउँ छ, यहाँहरू पुग्नु भएको छ कि छैन, पुग्नुहोस्। त्यो सबै कोणबाट सबै दृष्टिबाट त्यो विवाङ दहको जात्रा मेला यही भदौतिर कुन पूर्णिमामा लाग्छ, त्यहाँ आजा पूजा पनि हुन्छ। त्यो कस्तो ठाउँमा छ भने त्यहाँबाट अलिकति हिँड्यो प्युठान, अलिकति हिँड्यो त्यो 2-4 घन्टा मात्र हिँड्नुपर्छ पैदल। अब गाडी घोडा भयो भने त अब मिनटका कुरा भए। उतातिर चाहिँ निसी भुजी, अब बागलुङ, अब हाम्रो रोल्पा जिल्लाले छुएका राप्ती अञ्चलका 4वटा जिल्ला हो भने एउटा जिल्ला छुइएको छ चाहिँ बागलुङ। त्यो चाहिँ एकदमै त्यो नजिक त्यो पनि। अनि त्यसपछि हेर त्यसको जङ्गल अनि त्यहाँका चाहिँ भेडा चरणहरू, त्यो लेकका त्यो अवस्था हेर्दाखेरि त्यो छुट्टै मजा, छुट्टै ऊ छ। अनि त्यसपछि गएर अब नीलकण्ठ खड्का मेजरलाई मारिएको अब युद्धकालमा त्यो गामको त्यो माथि तामेली भन्ने माथि धुरी तिनीहरू अनि युद्ध क्षेत्रहरू धेरै ठाउँ छन्, जस्तै गुम्चालको पाटे गुम्चालमा थुप्रै मारिएका कुराहरू पनि छन्। त्यसैले हामीले समेट्नुपर्ने, हेर्नुपर्ने, बनाउनु पर्ने, जानुपर्ने र जति पाहुना आउँछन्, अतिथि देव भव भनेर भनिन्छ नि, पाहुना आउनु भनेको अब कतिलाई चाहिँ के खुवाउने होला, के बस्ने होला, पाहुनालाई हुक्कै पारे भन्ने त अब गाउँघरको व्यक्तिगत कुरा होला। तर उद्योग धन्दा, कल कारखाना, व्यापार बिजनेसको लागि आउने हो भने हामी यही बजारमा कोसेली घरमा गएर हामी कहिले पनि 2 किलो सिमी किन्दैनौँ नि, भाङ्गो किन्दैनौँ नि। तर बाहिरबाट आउने पाहुनाले जुनसुकै सिलसिलामा आओस्, कोसेली घरको केही न केही त लग्छ। अरू नभए रोल्पाले अल्लोको टोपी त लग्छ होइन, कम्बल लग्छ होइन, अनि त्यसपछि बर्काहरू लग्छन्, झोलाहरू लग्छन्। अनि यहाँ भएका चाहिँ अब त्यो के के लग्ने, रोल्पाको अर्ग्यानिक आलुदेखि लिएर अनि त्यसपछि गएर सिमी भाङ्गोहरू, अनि अब चर्चामा आएको एकदमै चर्चित ढुङ्ग्रीको मासु दाल छैन। रोल्पामा नहुने केही पनि छैन, सबै चिज छ। अब उहिले उहिले त रोल्पा जिल्लामा रोल्पालीहरूले जागिर खान पाउँदैन थिए। खान नपाउनुको पछाडि दुईवटा कारण थियो, एउटा कम पढेका थिए, एउटा पावर पुग्दैन थियो, सबै बाहिरबाट आउँथे। अनि यहाँबाट लग्ने भनेको के भने कुकुरको छाउरो पनि यहीँबाट लग्नुपर्ने, बोका यहीँबाट लग्नुपर्ने, भेडा यहीँबाट लिनुपर्ने, कम्बल यहीँबाट लिनुपर्ने, भाँगोहरू होइन तिनीहरू पनि यहीँबाट लिनुपर्ने। अब खाने भाँगोदेखि सिमीदेखि लिएर मकै यहीँबाट लानुपर्ने। यहाँबाट नलगेको चिज के होला, जाँतो भन्छन् होइन, हाम्रो गाउँघरमा चाखी भन्छौँ होइन, त्यो यहीँबाट लिनुपर्ने। अब जङ्कोट र होमाको चाखीको चर्चा, भर्ती गाउँको मादलको चर्चा छ नि त चर्चा त होइन। अनि त्यसपछि गएर यता पर्वत बेल्टोको चाहिँ भोटे कुकुर सबै त हामीले दिन्थ्यौँ, हामीबाट लग्थे। अब अहिले समयकाल परिस्थिति अनुसार हामी अलिक पछि पछि पऱ्यौँ वा पछि पारियो, यो एनालाइसिस होला। तर पनि मिडिया क्षेत्र अहिले यो चाहिँ सञ्चारको युग हो, सञ्चारले संसारलाई पकेटमा ल्याइसक्यो। सायद मैले यहाँहरूसँग आफ्नो कुरा राख्दै गर्दा राखेका कुरामा सुनि जान्ने बुझी जान्नेहरूले एकचोटि मात्रै त्यसले गफ दिए हो कि साँच्चै हो त हेरौँ न भनेर आइदिए भने, चाहे लास्टसम्म पनि माने पञ्चायतकालसम्म पनि लास्टसम्म पनि भत्ता खाने राजा फत्ते प्रचण्ड सिंह खुङ्ग्री कोटे राजा होइन, तिनको दरबार पनि छ। अब गजुलकोटको दरबार भयो होइन, यो ठाउँ ठाउँमा छन्। अनि त्यसपछि हेर हाम्रो जमकोटी मगर राजाहरूको त्यहाँको पनि इतिहास छ। अब उतातिर गैरी गाउँमा हाम्रा पुर्खाहरूको राज्य हिरोङकोट, त्यो पनि अर्को कुरा छ होइन। तल चाहिँ नुवा गाउँको फाँटमा 12 गुन्टा धान फलाउने, अब हुन त अहिले त्यो नाम बिगारे 12 कुन्टे भन्छन्, तर चाहिँ त्यो 12 कुन्टे भन्ने ठाउँको चाहिँ 12 गुन्टा धान उत्पादन हुने त्यो चाहिँ हिरोङकोटमा लिएर गैरी गाउँको माथि दुम्लाको माथि टापुमा हाम्रा पुर्खाहरूले राज्य गरेका कुराहरू पनि छन्। धेरै छ रोल्पा जिल्लामा हेर्नुपर्ने। अब ऐतिहासिक थापथलोको कुरा गर्नुहुन्छ भने एकदमै मिक्स बाक्लो बस्ती र ठुलो घटना, बाहिरबाट साङ्ला लगाइदिएर एउटै घरमा दर्जनौँ मान्छे जलाएको हार्जङको ठुलो गाउँ, 5वटा वडा एउटै गाउँमा छ। त्यो विकास बस्ती विकासको पनि त्यो पनि कम छैन। अनि अर्को कुरामा थबाङको बस्ती विकासको कुराहरू छन्। माने हाम्रा हेर्न लायकका ठाउँ ठलाहरू पनि धेरै छन्। त्यसैले गर्दाखेरि अब यता जिनाबाङ साइडतिर, पाखापानी साइडतिर, त्यतातिर ओत साइडतिरको फलफुलका कुराहरू, अनि त्यहाँ चाहिँ अब त्यहाँको रायोको बिउ होइन देशव्यापी रूपमा गइराखेको छ। अहिले स्याउमा त्यत्तिकै छ, किबीमा त्यत्तिकै छ होइन। त्यो हाम्रो देखाउन लायक हो। अब पहिला त हामीले यहाँ सदरमुकाममा बसेर जुङ्गारी चामल भनेर भात खान्थ्यौँ। त्यो चामल भलै बुढा गाउँको होस्, चाहे नुवा गाउँको होस्, चाहे गैरी गाउँको होस्, तर चाहिँ त्यो त्यहाँबाट आउने चामल चाहिँ जुङ्गार अलिक चर्चित ठाउँ थलो भयो हुनाले जुङ्गारी चामल भन्थ्यौँ। मैले अहिले पनि त्यो पनि खोजिराखेको छु, पाउँदैन, थोर थोरै हुन्छ रे, हुइँ खोसाखोस हुन्छ भन्छन्। अब त्यसकारण त्यसको उत्पादन कम हुने, तर खाना यति मिठो। अब त्यो हाम्रो जुङ्गारी चामलको अगाडि जुम्लाको मार्सी पनि प्रतिस्पर्धा होला, कम भन्न त पाइएन होइन। अब त्यस्तो त्यस्तो छ हाम्रो ठाउँ थलाहरू राम्रो छन्, ठाउँ थलोहरू विकासहरू हाम्रो यस्तो छ। रोल्पा जिल्लामा आँप फल्नेदेखि स्याउ फल्नेहरू एकै ठाउँमा छ। च्याउको त अब जताकतै पाइने नै भयो, अझ लेकको च्याउ, त्यसमा पनि भालु च्याउ भन्ने होइन। अब त्यसका चाहिँ भालु च्याउ उसिनेर सुकाएर चाहिँ पछि अफ सिजनमा खाएका कुराहरूमा सानो हुने बेला अझ भैँसाका भुद्रामा त्यो ऊ चाहिँ कालो च्याउ भालु च्याउ भनेर हाम्रो जेले पकाएर खुवाएको त्यो दिन पनि मलाई अहिले खा जस्तो लाग्छ। हाम्रो धेरै सम्भावनाहरू छ। सम्भावना हुँदाहुँदै हाम्रो सम्पर्क, सद्भावहरू अनि यता सहिष्णुता अथवा चाहिँ इन्भाइरोमेन्ट भनौँ न, समग्रमा कसैलाई पनि हामीले राम्रोसँग रोल्पा के हो, रोल्पाली कस्ता हुन्, हामीलाई त हिजोसम्म अब म चाहिँ काङ्ग्रेसको जिल्लाको सचिव थिएँ। अब साकुरा गेस्ट हाउस बागबजारमा आर्मीले छापा हान्न आयो, अनि त्यसपछि गएर रोल्पाको बस्या भने उल्टो उनीहरू डराइराखे। अनि पछि गएर अब उनीहरूको नजरमा त माओवादी भने म त नेपाली काङ्ग्रेस हो भनेर टक्क मेरो आफ्नो परिचय कार्ड देखाएँ, अनि रोल्पामा पनि काङ्ग्रेस छन् भन्थे। अब यस्तो अवस्था छ, हाम्रो पहिचान बाहिर बिग्रिया छ। हिजोको दिनमा पञ्चायतकालमा रोल्पा होइन डोल्पा चर्चामा थियो, ठिक छ। यो माओवादी युद्धपछि रोल्पा चर्चामा त आयो, तर केमा आयो भन्दाखेरि बदनामी हिसाबले कुटामारा, ज्यानमारा, लुटपाट, अगजनी अनि अलि माने खराब हिसाबले रोल्पालीहरू चाहिँ मूर्ख हुन्छन्, मान्छे मार्छन् भन्ने हिसाबले पहिचान भयो। अहिले पछिल्लो चरणमा यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दाखेरि रोल्पाबाट सम्माननीय उपराष्ट्रपति, सम्माननीय सभामुख दुई दुईजना यिनी यिनी हेर्दा धेरै मन्त्रीहरू हुँदै गर्दाखेरि अरू अरू दलका अरू अरूका पार्टीले पनि फेरि अरू अरू मन्त्रालय पनि लिँदै गर्दा र माननीय मन्त्रीहरूले पनि अलि खेलेको भूमिकाले केही सुध्रिएको त छ। तर पनि अझै पनि मलाई त्यो खसौली बजारमा भनौँ न, बटवाल खसौली बजारमा मलाई भेट्न आउने चाहिँ 3-4 प्रकारका मान्छेहरू आइरहेको छन्। अहिलेसम्म बीसौँ हजारले भेटे होला, त्यसमध्येमा मैले चिने मसँग नाता भएको 5,000 पनि पुगेको छैन। तर अरू 15,000 मान्छे कस्तो भन्दा रोल्पाली कस्तो हुन्छ, अनि त्यसपछि गएर त्यसमा पनि मगर हो रे, अनि त्यसमा पनि काङ्ग्रेस हो रे भनेर हेर्न आउँथे होइन।
त्यो पनि मलाई चाहिँ मैले आफूलाई चाहिँ चिडियाखानामा नयाँ जन्तु ल्याए जस्तै भएको छु भन्ने पनि लाग्छ। खुसी पनि छु अब, किनभने मैले मेरो आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा मलाई भेट्न आउनु त म खुसी हुन्छ होइन। पहिलाका प्रदेश प्रमुखहरू हप्तौसम्म बाहिर अफिसमा आउँदैन थिए, माथि बेडरुममै बसिराख्ने, अनि कोहीले भेट्न पनि आउँदैन थिए, आए पनि उनीहरूले जोथोलाई भेट्न पनि दिन्नथे। तपाईँले खुल्ला गर्नु भएको छ भनेर त्यहाँका कर्मचारी साथीहरू, पुराना पुराना कार्यालय सहयोगीहरू अचम्मै मान्छन्। अनि पछि त्यो के अरे खानपिन बसउठ गर्ने बेला, भान्सा गर्ने बेला पनि होइन यो त के हो, यो क्यान्टिन जस्तो पो छ त भन्थे। अनि फेरि म त फेरि अब ऊहरूसँगै त्यहाँ कर्मचारी साथीहरूसँगै पाहुनासँगै सँगै बसेर खाइहाल्ने। अनि त्यस कारण एउटा चाहिँ अहिले पछिल्लो चरणमा फेरि रोल्पाली रोल्पाको पहिचान छ। र अर्को हिसाबमा अस्ति भर्खरै भएको जेनजीको आन्दोलनमा पनि रोल्पामा कुनै घटना नघटेको हुनाले पनि त्यो अर्को पहिचान भयो। रोल्पामा किन घटना घटेन त? अनि के रोल्पामा जेनजी छैन? जेनजी भने त उमेर समूह हो नि, त्यो जेनजीमा त मेरो छोरो पनि पर्छ होइन र, उमेर समूहको हिसाबले। तर पनि किन रोल्पामा भएन भन्दा फेरि अर्को पहिचान गइरहेछ, चाहे पाल्पाबाट पहिचान होस्, चाहे रुकुम पूर्वको होस्, यो 12वटा जिल्लामा 9वटा जिल्लामा अगजनी हुँदै गर्दा, लुटपाट हुँदै गर्दा, तोडफोड हुँदै गर्दाखेरि, विवाद हुँदै गर्दा यो रोल्पा जिल्लाले छुट्टै पहिचान दिएको छ। अब यसको लागि चाहिँ अब आन्दोलनकारी साथीहरू अनि यहाँका चाहिँ नागरिक समाज, यहाँका दल विशेषका साथीहरू, विशेष गरी चाहिँ सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी लगायतलाई म धन्यवाद दिन चाहन्छु। किनभने स्थितिलाई साम्य पार्नेमा त यहाँहरूको पनि सबैको पनि भूमिका भयो होला। उच्काउन, मचाउन र बिगार्न त जसले पनि जानेको छ, तर सपार्नु र बचाउनु भने ठुलो कुरो हो। अब त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। त्यसले पनि रोल्पाको एउटा पहिचान छ। र अर्को कुरो मैले इतिहासदेखि हेर्दा तपाईँहरूले कति बुझ्नु भएको छ अथवा तपाईँहरूले बुझ्नु भएको रहेछ भने यसले पनि बुझ्ने रहेछ है भन्नु होला भनेर तपाईँहरूलाई थाहा छ कि छैन। अब तिलक परियारजी, उनको पुर्खा राङ्सीका हुन्, अनि राङ्सीबाट लिबाङ बसाइ सरे, अनि लिबाङबाट चाहिँ बाँके गए। उहाँ चाहिँ दुईवटा मधेस प्रदेश र कर्णाली प्रदेशको प्रदेश प्रमुख हुनुभयो। अनि त्यो भनेको कम रोल्पाले पाएको होइन, खुम्बार खड्का दाई होइन, त्यही चाहिँ हिरुङकोट दुम्लाको दाङ झरेका, उहाँले पनि राष्ट्रिय राजनीतिमा तहल्का मचाउनु भयो। अनि अर्को छ पार्वती दिसी चौधरी, त्यो पनि त्यहीँ गैरी गाउँको नानी होइन, उहाँले पनि अब माननीय भएर चलाउनु भयो। चाहे माननीय कोमल ओली, हाम्रो बुढा गाउँ रातामाटाको होइन, हामीले त हाम्रो भन्छौँ, उहाँहरूले के भन्नुहुन्छ त्यो उहाँहरूले जान्नु होला, तर हामीले उहाँहरूलाई हाम्रो मान्छौँ। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ छैन, पञ्चायतकालभरि चर्चित नाम थियो एउटा सुन बुढा भनेर, चन्द्रबहादुर बुढालाई सुन बुढा पनि भन्थे। त्यो किन भने भन्दाखेरि एयरपोर्टमा उनले ल्याएको सुन रहेछ। अनि त्यसपछि गएर उनलाई चाहिँ त्यो जफत भयो, दुनियाँ भयो होइन, मान्य भावनाले जेलनेल भएन तर सुन जफत भयो। पछि गएर उनको नामै चाहिँ सुन बुढा भनेर चर्चा भयो। तर पनि उनी चाहिँ उनले के भने भन्दाखेरि मैले मेरा गाउँका दिदीबहिनीहरूलाई एकान्त भए पनि फुली बनाइदिउँला भन्ने सोचेको थिएँ, चोरहरूले लुटिहाले, के गरौँ भनेर फेरि अर्कोचोटि पनि जितिहाले होइन। उनी पनि के भन्दाखेरि पाछाबाङ गाविस पहिलाको, अहिले चाहिँ परिवर्तन गाउँपालिका वडा नम्बर 4 को बासिन्दा हुनुहुन्छ। उहाँ चाहिँ सुर्खेतको म्यालकुनामा यहाँबाट गएर बसाइसर गरेर चाहिँ पुरा त्यो जङ्गलै फाँडेर चाहिँ त्यो सुकुम्बासी बस्ती बनाएर सुर्खेत जिल्ला जस्तो एउटा चाहिँ भनौँ न चेतनाको स्तर माथि भएको ठाउँबाट पनि माननीय भएको होइन। त्यसकारण अब जस्तै अहिले सभामुख तुलाराम घरती मगरजी अहिले प्रदेश लुम्बिनी प्रदेशको प्रमुख, उहाँको बाबुबाजेहरू रम्जा गाउँ होइन, तप्नाङ कोट गाउँको रम्जा गाउँको बासिन्दा, अलि पछि त्यहाँबाट बसाइ सरेर खुमेल, खुमेलबाट बसाइ सरेर कपिल वस्तु भवानपुर, शिवनगर, अनि त्यहाँबाट फेरि अब बसाइ सरेर वा के गरेर पाल्पा, पाल्पाबाट राजनीति गरेर अहिले सभामुख हुनुहुन्छ होइन। त्यसकारण रोल्पालीहरू यहाँबाट बाहिर गएर पनि बाहिरका बासिन्दा जस्तो भए पनि अब त्यो दुर्लभ कुमार पुन जुन चाहिँ सभामुखको चाहिँ सचिव हुनुहुन्छ, उहाँ पनि उहाँको मान्छे, अनि यहाँबाट बाहिर गएर अथाह नसोचेकै प्रगति गरेको, उन्नति गरेको र राष्ट्रको लागि केही गरेका रेकर्डहरू छन्। अब अहिले वर्तमानमा भएका मान्य मन्त्रीजीहरू त त्यो विभिन्न पार्टीका विभिन्न उहाँहरूले पनि आफ्नो ठाउँमा भूमिका खेलिराख्नु भएकै होला। र प्रदेश अझै छ, अझै केही गादाम गुजुङ भएको छैन। अब प्रदेशमै रोल्पाली मात्र 5-7 जना कति छन् के अरे होइन, उहाँहरूले पनि राम्रै काम गर्नु होला। तर यहाँहरूले चाहिँ उहाँहरूलाई घचघच्याउनु पर्छ, किनभने उहाँहरू विधायक हो।
उहाँहरूले नीतिविधि बनाउन सक्नुहुन्छ। उहाँहरूले जिल्लालाई माया गरेर जिल्लाको बारेमा यसो चिया गफैमै पनि यहाँको यथार्थलाई, यहाँको स्थितिलाई भनिदिनु भयो र निम्तो गर्नुभयो भने उहाँको निम्तो खान त आउँछन् नि। अनि एकजना आयो भने उसले सयौँजनालाई त्यसको चाहिँ ऊ चाहिँ के भने एडभर्टाइज गर्छ, विज्ञापन गर्छ अथवा गफ गर्छ, अनि त्यसको प्रभाव आउँछ होइन। त्यसले गर्दाखेरि पहिला कुरा हामीले रोल्पा जिल्लालाई समग्रमा हेरौँ। त्यसमा विशेष गरी रोल्पा जिल्लाको सदरमुकामको हिजोको जुन गुलजार थियो, अहिले अलि मुर्जाको अवस्था छ, यसलाई मलजल गरौँ। यसको लागि लिङ्क रोड भनेको घोराई, यो चाहिँ बाजाबाङ, अनि त्यसपछि गएर सदरमुकाम लिबाङ हुँदै अनि टुटु जोड्ने, अनि माथि माथिसम्म चाहिँ यो रोड नै रहेछ, एउटा विकासको एउटा मेरुदण्ड पनि रहेछ। अर्को कुरो हामीले कम्तीमा पनि रोल्पाका जुनसुकै कुनामा फलेको होस्, सबभन्दा बढी सबैलाई मनपर्ने र सबैलाई चाहना राख्ने र सबैलाई नभई नहुने आलु हो के। यस्तो छ कि रोल्पाको आलु पोलेर खाए पनि खिर खा जस्तो, उसनेर खाए पनि खिर खा जस्तो, अचार खाए पनि खिर खा जस्तो, मासुमा मिसाए पनि मासु होइजाने। अनि रोल्पाको आलु मात्रै मात्रै पनि त्यसमा धेरै दुःख गर्नु पनि नपर्ने। खोरे डाला खनखोसर गर्यो, आगो लगाइदियो, अलिअलि कोइला सोइला धुलो सुलो खरानी बना लगायो, अनि किलोको आलु फल्छ, नभए आधा किलोको त फल्छै फल्छ। ती आलुलाई हामीले चाहिँ ब्रान्डेड गर्न सक्नु पर्यो। हाम्रा थुप्रै खोला नाला छन्, हामीले एउटा राम्रो जलविद्युत उत्पादन गर्न सकेका छैनौँ। तपाईँहरूलाई थाहा छ कि छैन, म सर्वदलीय सर्वपक्षीय हुने बेला चाहिँ सर्वसम्मत रूपमा म चाहिँ त्यसको अध्यक्ष भएको थिएँ। त्यस बेलाको तिनवटा काम थियो मलाई। एउटा काम माडी खोलाको ठेकदारले पुलको निर्माण ढिलो गर्यो, त्यसलाई ठिक गरेर पनि पुल बनाउन लगाउने, नभए ठेक्का तोडेर पनि अर्को छिटो बनाउने। त्यो पुल नभएको कारणले हामीले तल धाङ्सी खोला र मारी खोला तर्ने बेलामा एउटा मोटरसाइकल तारेको 1000-1500 रुपियाँ तिर्यौँ। कति समस्याहरू आएको थियो। पछि जे जस्तो भए पनि ठेक्का तोडियो, त्यसको अध्यक्ष म नै थिएँ त्यो आन्दोलनको। अनि अर्को के थियो भन्दाखेरि हरिगाउँमा मारीको जलविद्युत उत्पादन गर्ने त्यसको बारेमा पनि काम गर्ने भनियो। त्यो चाहिँ अब राज्यले नै आँट्न सकेन, त्यसमा मेरो पावर लागेन, पुल चाहिँ बन्यो। अर्को कुरो प्युठानले विभिन्न बहानामा हामीलाई चाहिँ लोड सेडिङ गर्ने, त्यसपछि गएर कुरा गर्न जाऊँ भनेको त हाना हान, चारा चार, मारा मार, अब गोली काण्ड, अश्रु ग्यास खाएर म एक महिनासम्म बिरामी पनि भएँ। अब नैतिक रूपमा त त्यतिखेर मैले चाहिँ पदको हिसाबले गल्ती गरेकै हुँ। अब मैले गरे त केही होइन, तर जिम्मेवारी त म भएन। रोल्पाको नेतृत्व लिएर जाने, 2-3 बस जाने, हामी रोल्पाले आयो भन्दा सम्म प्युठानी को कोलाई रिस उठेको थियो, पक्का बक गरेर त्यो अब त्यो बिबिटीको अब त्यो चाहिँ दारिम चौरको पुरै त्यो करोडौँको सम्पत्ति नाश भयो, अग्जनी भयो। अब आन्दोलनले कहिले पनि भनेको जस्तो सोचेको जस्तो रूप आउँदैन, त्यसको पनि म संयोजक थिएँ। र यहाँहरूले भने जस्तो मैले रोल्पा जिल्लामा मेरो बुद्धि बर्गत र क्षमताले भ्यासम्म दायाँ बायाँ लटर पटर 420 गर्ने, लोभ लाभ देखाउने वा कसैलाई दुःख दिने, कसैलाई सताउने, कसैलाई ठगेको छैन, त्यो सोच पनि छैन। र हिजोको सर्वदलीय हुँदाखेरि सायद यस्तो जिल्ला हो, 75 जिल्लामा एउटा मात्र त्यस्तो जिल्ला छ जहाँ जुन जिल्लाका सर्वदलीयमा बस्ने 7-8वटा दलका प्रतिनिधि प्रमुखहरूले 1 रुपियाँ पनि टिरे नखाएको, निर्णय गरेर 1 रुपियाँ पनि बढी कुनै सुविधा नलिएको र जीविसको गाडी नचढेको। त्यहीँनिर नजिकको सल्यान जिल्लातिर सर्वदलीय बस्ने नेताहरूले नै गाडी लगेर साँचो आफूले राख्ने, ड्राइभर आफ्नो घर राख्ने, अनि पालो पालो गरी चढ्थे अरे, एलयुलाई चढ्न पनि दिन्न थियो। तर हामीले न गाडी चढ्यौँ, न कुनै एक्स्ट्रा सुविधा लियौँ। अब कहिलेकाहीँ बैठक बस्दाखेरि त्यही पनि चाउचाउ खाने कुरा भयो, साग हालेर, अनि त्यसपछि गएर हट यहाँले यहाँको भाउतुन लाग्ने हो भने त पेट दुख्छ, कहिलेकाहीँ त यसो चिउरा मासु पनि खाऊँ न भन्थे। हामीले त्यस्तो हल्का नास्तासम्म खायौँ र, तर कहिले पनि न दारू पानी खायौँ, न जीविसलाई 5 रुपियाँ खर्च गरायौँ। हिजो राजावादीहरूले रातभरि हामीलाई कर्फ्यू लाग्ने, उनीहरूलाई चाहिँ राति 12 बजेसम्म चाहिँ होइन, अनि एकदम हान्यो गोली कर्नेलको सेनाले बेमान गरे दलवीर भेनाले भन्ने तरुणीहरूले गीत गाउने होइन, गामबेसी हो स्टार होटेलदेखि लिएर अनि विष्ट होटेलदेखि लिएर भट्ट होटेलसम्म रातभरि चाहिँ भोज भट्यार चल्थ्यो। अनि महिनामा दसौँ लाख चाहिँ मोज मस्तीमा खर्च हुन्थ्यो। त्यो गरेको थिए, तर हामीले गरिनौँ, गर्न दिएनौँ। र पछिका जनप्रतिनिधि आइसकेपछि त्यो सिस्टमै कस्तो भयो भने जिल्ला विकास र त्यसको समिति, त्यसको संयोजक होइन प्रमुख भन्नेहरूको त केही काम छैन। मैले हेरिरहेको छु, त्यो न त्यसको काम छ, न चाहिँ प्रदेश प्रमुखको काम छ, न राष्ट्रपतिको काम छ, अक्कल झुक्कल कहीँ न कहीँ सरकारले लिएको डकुमेन्टमा यसो खात्रा खुत्रो गर्ने मात्रै हो। त्यसैले तैपनि रोल्पा जिल्लालाई हामीले छुट्टै पहिचान दियौँ। अनि त्यस बेलामा खिमबहादुर केसी भन्ने उहाँ रुकुम पश्चिमको त्यो चाहिँ साहु खत्रीका छोरा यहाँ चाहिँ सिए होइन, अनि त्यसपछि गएर लेखा अधिकृत भएर आउनुभएको थियो। उहाँले भनेको कुरा अब कति सही हो होइन, यहाँ हजुरले गर्दाखेरि अरू राजनीतिक दलले पनि मान्नुभयो, यहाँ चाहिँ लाखौँ लाख बचेको छ। हाम्रो रुकुममा त एकचोटि मान्यजी आउनुभयो गाडी चढेर, उहाँको 1,20,000 तिर्दियौँ। एकचोटि उसले चाहिँ सहायक मन्त्रीजी हो कि राज्य मन्त्रीजी आउनुभयो, उहाँको चाहिँ 90,000 तिर्दियौँ। उहाँहरूले त जीविसलाई यस्तरी किसिमले दुनुहुन्थ्यो, तर यहाँ हजुरको ठाउँमा हजुरहरूले गर्दाखेरि जीविसमा त्यो एक्स्ट्रा 5 रुपियाँ पनि खर्च भएको छैन गर्नुभयो भनेर धन्यवाद पनि पाएको थिएँ होइन। त्यसले गर्दा अहिले पनि मैले पनि आफ्नो प्रदेशमा केही देखाउँ केही गरौँ भनेर, जस्तै अब भैँसीपाटी राज्यले बनाइदिएको दरबार प्रदेश प्रमुखहरूलाई मैले के भने त्यो हाम्रो काम होइन, त्यहाँ जाने बस्ने भनेर म गइनँ, जान्न भनेर बादशाही गरेका थिएँ। अब के के भयो भयो, अब अरूलाई बस्नेहरूलाई अप्ठ्यारो पऱ्यो साथीहरूलाई। र अर्को कुरो अब अहिलेसम्म एकपटक पनि प्लेन चढेको छैन, किनभने प्लेन चढ्ने हामी हैसियत छैन, राज्यले तिरिन्छ भने चढ्ने, भोलि गएर फेरि त्यो कन्सेसन गरिकन बसको टिकट माग्न जाने, अब ती हैसियतमा जानुपर्छ भने किन चढ्ने भने त्यो चढिएन। अर्को कुरो यहाँ पनि अब शिक्षादेखि लिएर त्यो विभिन्न अड्डा अदालतमा पनि टिएडिए यस्तो भ्रमण भत्ता यस्तो त्यसो नखाएको हुनाले मैले त्यहाँ पनि भ्रमण भत्ता टिएडिए खाइनँ। र अर्को कुरा बिल मिलाएर पनि औषधि उपचार राज्यले मजाले बोक्न सक्छ। र अर्को कुरा त म पनि अब यो उमेर लर्किँदै गर्दा कहिले दाँत दुख्ने कहिले पेट दुख्ने त भइरहन्छ, तर पनि मसँग पचासौँ हजारको बिल छ, तर मैले उताबाट राज्यबाट अहिलेसम्म 5 रुपियाँ ल्याएको छैन। अर्को कुरा राज्यले दिने सुविधाहरू हटलाइन फोनहरू हुन्छन्, मोबाइलहरू हुन्छन्, त्यस्ता त्यस्ता पनि ल्याएको छैन। अब त्यो मेरो आफ्नो इच्छाको कुरा भयो, त्यो राज्यले दिएको हो, लिन्न त मेरो इच्छाको कुरा भयो, तर नलिकन बच्यो बचिन म जान्दिनँ। पर्सनल रूपमा चाहिँ मैले कहिले पनि शिर निहुराउनु पर्ने पापरी सुविधा नियमले पाउँछ सबै खाइस् नि भन्ने ठाउँ दिन्न भन्ने हिसाबले गरेको छैन। र साथीहरूले पनि अहिले जे गरिराख्नु भएको छ, म भन्छु सधैँ चाड पर्व मेला महोत्सवहरू हाम्रो इतिहास बचाउँ, तर फजुल खर्च, धान्न नसक्ने खर्च, देखासेखी बढी नक्कल नगरौँ। हिजो हामी एक जोर जोर लुगाले वर्ष धान्थ्यौँ, अब हुन त अब म त अब अलि पेटभरि खाना पुग्ने घरको भावना अलि नक्कलले नै गर्थेँ, त्यो मेरो कुरा अर्कै हो। तर समग्रमा गाउँलेहरूको लागि त वर्षमा एक दुई जोर लुगा हाल्न पनि गाह्रो थियो नि त। भने अहिले हामी त के भयो भन्दाखेरि विदेश जाने, आएको पैसाले राम्रो काम गर्ला भन्दाखेरि जम्मै चाहिँ लुगा फाटो किनेर अनि मिठो चोखो खाने, अनि त्यसपछि जङ्क फुड खाने, अनि त्यसपछि यो चाडपर्वमा जात्रा देखाउने अचम्मै भइरहेछ। यो पनि के गरेर कम गर्ने? अब योमा पनि अब सञ्चारले राम्रो मात्रै सन्देश दियो भने पनि अहिले नेपालको चौथो अङ्ग भनिएको छ। र म चाहिँ के भन्छु भने समाजको ऐना हो मिडिया क्षेत्र। मिडिया क्षेत्रले सत्य बोलिदिनुपर्छ, चाहे बाउ होस् खराब काम गरेको छ भने त्यसलाई पनि खुल्ला गरिदिन सक्नुपर्छ, चाहे जार किन नहोस्। जार भनेको सबैले बुझ्छ नि बुझ्दैन, आफ्नो जोही लगिदिया वा उसको जोही आफूले लिएकै मान्छे किन नहोस्, त्यसले पनि असल काम गर्छ भने त्यसको पक्षमा पनि बोलिदिनुपर्छ। किनभने मिडियाको धर्म भनेको सत्य के हो, ऐना नै देखाइदिनुपर्छ क्या, तेरो रूप यही हो, त यति सुहाउने छस्, त यति कुरूप छस् भनेर त्यो मुहार चेहराको कुरा होइन। मैले भने त्यसको दिलभित्रको कुरा, त्यसको व्यवहारको बिहेभियरको कुराहरू यस्ताहरू देखाइदिनुपर्छ। र मलाई लाग्छ हामीले एकचोटि अब लुम्बिनी प्रदेश मैले भन्ने गरेको छु, बडा अप्ठ्यारो प्रदेश हो, यसले चाइना छोएको छैन, इन्डियामा 6-6वटा जिल्ला चाहिँ ठुलो बोर्डर छ, अनि त्यो पनि आफैमा अप्ठ्यारो छ। हामीले एउटा प्रदेश एउटा देशलाई नछुनु पनि राम्रो होइन। र फेरि हाम्रो चाहिँ अब हिमाली जिल्ला भनेर गणनामा आएको रुकुम यति सानो जिल्ला छ जसको चाहिँ जनसङ्ख्या 50-60 हजार पनि छैन भन्नाले अब त्यो अति दुर्गम छ, त्यसको विकास पनि गर्नुपर्ने छ। अनि तराईको पनि विकास गर्नुपर्छ, खुल्ला बोर्डर छ, समस्यामाथि समस्या छ। र अर्को चाहिँ यहाँ राजनीतिक दलको हिसाबमा मैले हेरेको लुम्बिनी प्रदेशमा के छ भन्दाखेरि अरू प्रदेशमै नदेखिएका, राष्ट्रिय रूपमा अस्तित्व पनि त्यति राम्रोसँग अस्तित्व नभएका दल पनि यही प्रदेशमा फेरि एकदमै हालीमुहाली अथवा चाहिँ भने उनीहरूको चाहिँ फुर्तीफार्ती छ देखिन्छ। राजनीतिक रूपमा पनि कोही दलभन्दा कोही कम छैन। ठुला दल त त्यसै पनि उनीहरूले राजधानी नै मानेका छन्, पुराना दलहरू ठुला दलहरूले। त्यस्तो छ भने जातीय रूपमा पनि यहाँ के छ भन्दाखेरि मगर बाहुल्य जिल्लाहरू, चाहे पहिलो रुकुम, दोस्रो पाल्पा, तेस्रो रोल्पा भयो र अरू बाँकी 9वटामा पनि मगरहरूको बाक्लो उपस्थिति छ। अनि त्यसपछि तराई बेल्टतिर थारूहरूको बाक्लो उपस्थिति छ, मधेसीहरूको त्यत्तिकै राम्रो छ, मुस्लिमहरूको त्यत्तिकै राम्रो छ, अनि बाहुन छेत्रीहरू ठकुरीहरूको पनि यो प्रदेशमा राम्रै उपस्थिति छ। भोलि गएर कुनै जातीय दङ्गा हुन साथमा अप्ठ्यारो स्थिति छ। अर्को कुरा धार्मिक रूपमा हेर्नुहुन्छ भने चाहिँ बुद्ध जन्मेको थलो, बुद्ध जन्मेको थलो भएको हुनाले बुद्ध विचार बोक्नेहरूले आफूलाई चाहिँ बुद्धै हौँ, बुद्धकै अनुयायी हौँ भन्न सक्ने भए भनेपछि अरू हिन्दू धर्महरूको पनि यहाँ चाहिँ एकदमै बाहुल्य छ। भनेपछि मुस्लिमहरूको पनि नेपाल अधिराज्यमा 7वटा प्रदेशमा यही प्रदेशमा उनीहरूको सङ्ख्या बढी, जात बढी, धर्म बढी, उनको चाहिँ हालीमुहाली बढी, उनीहरूको क्षमता पनि धेरै माथि उठिसकेका छ। अर्को कुरो अलिक पछिल्लो चरणमा बहुदल आइसकेपछि मात्रै अलिकति देखिएको, पहिला त प्रतिबन्धित थियो, पञ्चायतमा त त्यो बाइबल पढ्न पनि दिन्न थियो, त्यो व्यवस्था थियो। यो व्यवस्थामा चाहिँ अहिले क्रिस्चियनहरूको रोल्पा जिल्लामा मात्र होइन, यो प्रदेशैमा पनि मैले पुगेकोसम्म बुझेकोसम्म गाउँ गाउँ ठाउँ ठाउँमा छ चर्चहरू राख्ने, शनिबारे बैठकहरू गर्ने, उनीहरूको पनि राम्रो छ। त्यस कारण धार्मिक ऊ चाहिँ कहिलेकाहीँ धार्मिक द्वन्द्व, धार्मिक हिंसा भयो भने पनि यो प्रदेशबाट जटिल छ। त्यसैले रोल्पा जिल्लाकै सेरोफेरोमै मात्रै आउँदाखेरि पनि हामी रोल्पालीवासीको नाताले हेर्दाखेरि रोल्पा जिल्ला पछि परेकै हो, पछि पारिएकै हो र पछि पर्ने हाम्रो व्यवहार पनि छ। त्यसकारण हामीले आफूलाई सुधार्नु पर्यो। हामीले केमा गर्ने त? शिक्षा दीक्षा मात्र लिएर भएन। शिक्षित मान्छेहरू पनि व्यवहार छैन भने त्यसको शिक्षाको अर्थ हुँदैन। कुनै विषयमा पिएचडी गर्यो होला, विद्यावारिधि गर्यो होला, तर त्यो विषयमा पिएचडी गरेको छ, व्यवहार चाहिँ छैन भने त्यसको अर्थ भएन। त्यसकारण कति बढी पढेर राम्रो हुन्छ, थोरै पढेर नराम्रो हुन्छ भन्ने कुरा होइन। त त्यो केले निर्धारण गर्छ भन्दा चेतनाले निर्धारण गर्छ, समाज विकासले निर्धारण गर्छ र समयले निर्धारण गर्छ। त्यसैले हाम्रो रोल्पा जिल्लालाई अगाडि लानको लागि यहाँहरूले जुन लागि पर्नु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र लाग्छ मलाई हामी रोल्पामा विकास गर्न सक्छौँ यदि एकले अर्काको अस्तित्व, नेतृत्व र उसको व्यक्तित्व र उसको चरित्रलाई स्वीकार्यौँ भने। अब चोरकै पछि लाग्ने, ढाँटकै पछि लाग्ने, ती ढाँटलाई उचाल्ने, चोरलाई उचाल्ने, ठगलाई उचाल्ने, लोभी पापीलाई उचाल्यौँ भने फेरि हामी पञ्चायतभन्दा पनि तल जान सक्छौँ। मलाई लाग्छ यो एकदमै चारवटा चाडपर्व, एकदम चल्दै गरेको दसैँ, आउँदै गरेको दवारा तिहार, अनि त्यसपछि नेपाल सम्बत छठहरू छन्। यिनी सबै महान पर्वहरू सँगसँगै छ। यी पर्वले हामी सबैको कल्याण गरौँ, सबैको उन्नति प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। हस्।
धेरै धेरै धन्यवाद माननीय प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरज्यू। उहाँले रोल्पाको इतिहास, विभिन्न परिघटनाहरू र रोल्पाले उठाउनुपर्ने कदमको बारेमा आफ्ना सुझावहरू राख्नुभयो। अमूल्य समय हामीलाई उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।